यो सरकारले त गणतन्त्र पनि ल्यायो, सुनतन्त्र पनि ल्याएको।
सहकारी ठगी जीबी राईसँगै तपाईका एकजना उपप्रधानमन्त्री पनि जोडिएको कुरा प्रधानमन्त्रीज्यूलाई थाहा छैन कि सम्झाउनु पर्छ?
यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने।
आफू भलो त जगत भलो भने चाहिँ अरूलाई औँला देखाउनुभन्दा पहिला आफैतर्फ फर्केको औँलाहरू हेर्न म सुझाव दिन चाहन्छु।
सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्,
सत्ताको लागि पानी बिनाको माछा झैँ नतडपिन म मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई गाली नगरे त प्रचण्डको सटरै चल्दैन, सटर बन्द गर्नुपर्छ।
बालेन र हर्कहरूले पनि हामीलाई गिजाइरहेका छन्।
अब बिचौलियाहरूले लगातार ध्वस्त पारेका छन्।
नेता हो भन्दैमा जुन बेला जे बोले पनि हुन्छ।
यो देश कसले चलाउँछ, कतिवटा सरकार छन्, कसको चाहिँ हुकुम कसले पालना गर्नुपर्ने हो?
ती दोषीहरूलाई उम्काउने काम गरियो, ती दोषीहरूलाई फरार बनाउने काम गरियो, ती दोषीहरूलाई भगाउने काम गरियो।
बिचका बिचौलियाहरूले रातारात स्काभेटर लाएर बालुवा गिटी चाहिँ थुपारेर रातारात बेचिरहेका छन्। सम्माननीय सभामुखज्यू, कालीगण्डकीको नजिकै तीनवटा जिल्लाको चाहिँ नगरपालिका पर्छ। बागलुङ नगरपालिका, म्याग्दी बेनी नगरपालिका, कुस्मा नगरपालिका। कालीगण्डकीको सँगै चाहिँ जोडिएका नगरपालिका छन्। आजभन्दा 3 वर्ष पहिले सर्वोच्चले कालीगण्डकीको चाहिँ गिटी बालुवा नझिक्ने भनेर चाहिँ फैसला गरेको थियो, त्यो रोक्का लगाएको थियो। तर अहिले रातारात कालीगण्डकीको चाहिँ ढुङ्गा बालुवा गिटी यो चाहिँ ठगहरूले बिचौलियाहरूले लगातार चाहिँ त्यो चाहिँ उत्खनन गरिरहेका छन्। एकातिर चाहिँ नगरपालिकाको त्यो चाहिँ गिटी बालुवा बेचेर करोडौँ रुपियाँ चाहिँ नगरपालिकाले गर्ने आम्दानी त्यो रोकिनु, अर्कोतिर बिचका बिचौलियाहरूले रातारात स्काभेटर लाएर बालुवा गिटी चाहिँ थुपारेर रातारात बेचिरहेका छन्। अब त्यहाँ नगरपालिकाले हेरिराखेको छ। अब नगरपालिकाले त्यो गिटी बालुवा झिक्नलाई अब सर्वोच्चले निषेध गरेको छ, फैसला गरेको छ नझिक्ने भनेर। अब बिचौलियाहरूले लगातार ध्वस्त पारेका छन्। त्यस कारणले यो देश कसले चलाउँछ, कतिवटा सरकार छन्, कसको चाहिँ हुकुम कसले पालना गर्नुपर्ने हो? सुरक्षा निकायले टुलु टुलु हेरेर बसिरहनु भएको छ। रातारात स्काभेटरबाट त्यो चाहिँ कालीगण्डकी चाहिँ बिमार पारेका छन्। त्यो नगरपालिकामा आउने आम्दानी नगरपालिकाले छुन नपाउने, बिचा चाहिँ बिचौलियाहरूले जुन खालको मनपरी गरेका छन् त्यो चाहिँ सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारलाई चाहिँ तुरुन्त त्यहाँ ध्यान दिएर त्यो सम्बन्धित नगरपालिकाहरूले त्यसको चाहिँ प्रयोग गरेर गिटी बालुवाको प्रयोग गरेर नगरपालिकामा चाहिँ आम्दानी हुनुपर्छ र नगरपालिकाले करोडौँ रुपियाँ आम्दानी गरेर शिक्षा, स्वास्थ्य, रोजगारीमा गर्ने खर्च बिचौलियाहरूले जुन मनपरी गरेका छन् त्यसलाई चाहिँ रोक्का गर्नु पर्यो। धन्यवाद।
सम्मान्य सभामुख महोदय, होली पर्वको सम्पूर्ण नेपालीहरू, स्वदेशमा र विदेशमा बसेका सम्पूर्णलाई राप्रपाको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ सरकार, प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू सम्पूर्णलाई आफ्नो कार्यकाल सफलताका साथ शुभ होस् भन्ने शुभकामना दिन चाहन्छु। 2 दिन पहिला मात्र यही सदनमा मेरा मित्र एउटा मान्यज्यूले गणतन्त्र र गणतन्त्र विरोधीको बारेमा केही कुरा राख्नुभएका थिए। साँच्ची भन्ने हो भनेदेखि यो गणतन्त्र ल्याउने माओवादी मित्रहरूले नै हुन्। अरू पार्टी त 10 बुझेमा दिल्लीमा गइकन सही छाप मात्र गरेका हुन्। आज यो गणतन्त्र जसले ल्यायो भन्ने दम्ब छ। आज हेर्नुहोस्, 3 चोटि त सभामुख महोदय सरकार परिवर्तन भइसकेका छन्। प्रदेशको त कुरै नगरौँ, 4चोटि 5चोटि हुन गइराखेको छ, पुनः फेरि हुन गइराखेको छ। गणतन्त्र ल्याउने मित्रहरूले त जनतालाई के दियो, देशलाई के दियो? रोजगारी नपाएर मर्नको लागि रस्साको युद्धमा होमिन गइराखेको छ। त्यतातिर कहिले ध्यान दिएको छ? खाडी मुलुक आफ्ना परिवार छोडिकन 30-40 हजारको लागि लगिरहेका छन्। उद्योग र कल कारखाना चलाउँछु भन्थे, हेटौँडा कपडा फ्याक्ट्री माकुरोको जाली गरेका हटाएका छैनन्। बुटोल धागो कारखाना, गोरखाली रबर कारखाना कहाँ गइराखेका छन्? त्यही रोस्टमबाट प्रधानमन्त्रीज्यूले उद्घोष गर्नुभएका कथा कहाँ गए? आज हेटौँडा कपडा फ्याक्ट्री, सिमेन्ट फ्याक्ट्री बन्द हुने तगारमा पुगिसकेका छन्। सभामुख महोदय, यो सरकारले त गणतन्त्र पनि ल्यायो, सुनतन्त्र पनि ल्याएको मैले महसुस गरेको छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, फाल्गुनको 8 गतेदेखि दाङ जिल्ला स्थित जिल्ला प्रशासन कार्यालय अगाडि सयौंको सङ्ख्यामा स्वर्गद्वारी गुठी पीडित किसानहरू धरनामा बसिरहनु भएको छ। आज 27 दिन भएको छ, तर नेपाल सरकारको कुनै पनि ध्यान पुगेको छैन। सरकारलाई ध्यान दिने फुर्सद पनि छैन। सरकारले नसुन्ने ग्यारेन्टी भएपछि सभामुख महोदय, गुठी पीडित किसानका अगुवाहरू नेताहरूको घर चहार्दै आफ्ना कुराहरू राखिराख्नु भएको छ, तर नेताहरूबाट पाएको आश्वासनले किसानहरू आश्वस्त हुन सकिराख्नु भएको छैन। सम्माननीय सभामुख महोदय, किसानहरू आफूमाथि आइपरेको पीडा सुनाउन थालेको दशकौँ भइसकेको छ। सरकार फेरिन्छ, प्रधानमन्त्री फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्, भित्तामा पुराना क्यालेन्डरहरू फेरिन्छ, नयाँ थपिन्छ, तर किसानका पीडा उस्तै छ। पीडा झन्झन बल्झिरहेको छ। यो पीडा दुःख मेरो निर्वाचन क्षेत्रका जनताहरू कहिलेसम्म भोग्नुपर्ने हो? पञ्चायत व्यवस्थामा जे भोग्नुपर्ने हो आज पनि त्यही भोग्नुपर्ने हो। सङ्घीय लोकतान्त्रिक राज्य व्यवस्थामा पनि यही पीडा कायम राखिराख्नुपर्ने हो। व्यवस्था मात्रै परिवर्तन गरेर हुन्छ? जनताहरूको जनजीविका जीवन स्तरमा सकारात्मक परिवर्तन हुनु पर्दैन? यदि यो सरकार जनताको हो भन्ने महसुस गराउने हो भने सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान पुग्नुपर्छ। सम्बन्धित मन्त्रालयको मन्त्रीले अग्रसरता लिएर दशकौँदेखिको पीडालाई सम्बोधन गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, स्वर्गद्वारी गुठी विषयमा दुवै पक्ष गुठियार र गुठी किसानहरू एक आपसमा सहमतिको लागि तयार हुनुहुन्छ। दुवै पक्ष लिन दिनको लागि तयार हुनुहुन्छ, तर कानुन अभावको कारणले समस्या सम्बोधन हुन सकिरहेको छैन। यसैले सम्बन्धित मन्त्रालयले किसानहरूको समस्या सम्बोधनको लागि स्वर्गद्वारी गुठी पीडित विधेयक ल्याई समस्या समाधानको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा नेपाल संस्कृत विश्वविद्यालयको नाममा सालभौरी, गङ्गडी, राजपुर, लमहीका बागखोली, बिजुलीपुर र पहिटियाका जमिनमा पनि नेपाल संस्कृत विश्वविद्यालयको नाममा लुट मचाउने काम भइरहेको छ। दशकौँदेखि विश्वविद्यालयका किसानहरू नेपाल संस्कृत विश्वविद्यालयको कारणले मुद्दा खेपिराख्नु भएको छ। किसानहरू विश्वविद्यालयको कारणले हैरानी भोगिराख्नु भएको छ। यो विषयमा पनि फरक टाइपको अलग्गै विधेयक ल्याएर नेपाल संस्कृत विश्वविद्यालयबाट पीडामा रहनुभएका किसानहरूलाई न्याय दिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी लुम्बिनी प्रदेशको राजधानी भालुबाङ, जुन प्रदेशको राजधानी हो भालुबाङ, जुन बजार भनेको जङ्गलको लगतमा पर्छ र लमही बजार जुन मेरो निर्वाचन क्षेत्रको सबैभन्दा ठुलो बजार पनि हो, केन्द्र भाग पनि हो, अमिलिया, यी सबै जङ्गलको लगतमा रहेको छ। तर पनि कानुन त बनेको छ, तर त्यसको कार्यान्वयनको अभावको कारणले सम्बन्धित जनताहरू, त्यो ठाउँका जनताहरू समेत लाल पूर्जा प्राप्त गर्न सकिराख्नु भएको छैन। त्यसैले चाँडोभन्दा चाँडो जङ्गलको लगतमा रहेको जमिनलाई जनताहरूको नाममा ट्रान्सफर गर्नको लागि आवश्यक कार्य गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, म केही दिन अगाडि सामाजिक सञ्जालमा एउटा भिडियो हेरिरहेको थिएँ। भिडियोमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको हाल प्रधानमन्त्रीज्यूको सन्दर्भमा भन्दै हुनुहुन्थ्यो, प्रचण्डजी त 17,000 मान्छे मारेर आउनुभएको छ, त्यसमा पनि निर्दोष मान्छे मार्न पाइन्छ भनेर भन्नुभएको देखेँ। मलाई गाली नगरे त प्रचण्डको सटरै चल्दैन, सटर बन्द गर्नुपर्छ। यसै प्रसङ्गमा प्रचण्डजी जतिको अयोग्य र नालायक मान्छे नै छैन भन्ने आरोप लगाएको देखेँ। म आफै अचम्म भएर आयो, मलाई यो के भनेको होला जस्तो लाग्यो। त्यस्तै अर्को भिडियो क्लिक गरेर हेरे, हालका प्रधानमन्त्रीजीले केपी ओली शर्माजीको सन्दर्भमा बोलेको झुटो र बेइमानको पनि हद हुन्छ, यति हावादारी पाखण्डीको के कुरा गर्ने भनेर ओलीजीलाई भन्नुभएको रहेछ। त्यसमा पनि म अचम्म भएँ। र अर्को पनि भिडियो हेरेर सभामुख महोदय, हालमा गृहमन्त्रीज्यूले बोल्नु भएको रहेछ, प्रचण्ड केपी ओलीले यसरी मन्त्रालयको भागबन्डा लगाउनु भयो, मैले देउसी भैलो खेलेर कमाएको पैसा भागबन्डा लगाए जस्तो तपाईहाँहरूले मन्त्रालय पाउनुभयो, जनताले के पाए? भ्रष्टाचार, सुशासन, व्यथिति, महँगी आदि आदि बोल्नु भएको रहेछ। म यी सबै कुराको प्रसङ्ग किन कोट्याएँ सभामुख महोदय? बोलीमा कुनै लगाम लगाउनु पर्दैन। यसको बारेमा जनताले के सन्देह प्रवाह भइरहेको छ? नेता हो भन्दैमा जुन बेला जे बोले पनि हुन्छ, नेतालाई जस्तो सुकै झुटो झुटो बोल्न हुन्छ, जसको बारेमा कुनै बेला यति धेरै घृणा थियो, जुन चिजको कुनै बेला 20 लाख थियो, आज परिस्थितिमा कुनै फेरबदल आएको पनि छैन। तर आज किन यति धेरै माया प्रीति बस्यो? के गर्ने, उहाँहरू पनि मजबुरी हुनुहुन्छ। नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाउको अनुहार जस्तो भएको छ उहाँहरूलाई। केही साथीहरूले त मन्त्रालयको त्यसमा पनि सोचे जस्तो जस्तो भगवानसँग मन्नत भाकल गरेर मागे जस्तो सो भेटाएको जस्तो मन्त्रालय पाउँदा खुबै देउसी भैलेको बेला कमाएको पैसा भागमा परेको जस्तो लाग्दो होला, हैन र? सभामुख महोदय, केही विगतका कुरा स्मरण गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री मन्त्रीज्यूले कुनै बेला नेकपा बनाएर केपी ओलीज्यूलाई प्रधानमन्त्री बनाउनु भयो। प्रधानमन्त्री भएको केही महिनामा पछि संसद विघटन गर्नुभयो। तब दुई तिहाईको प्रेममा दरार आयो र पुरानै दल जन्माएर एमालेको कै सानो टुक्रा लिएर बाहिरिनु भयो र नेपाली काङ्ग्रेससँग काँध मिलाउन आएको घटना त पक्कै बिर्सिनु भएको छैन होला। त्यस बेला तपाईँको स्थिति के थियो सम्झनुहोस्। उक्त समयमा केपी ओलीजीले संविधान विरोधी, संघीयता विरोधी, समावेशी विरोधी, अस्थिरताको प्रयासी भनेर आरोप लगाउनु भएको कुरा ताजै छ। हाम्रा मतदाताहरूलाई तपाईँले व्यापक विरोधको बावजुद पनि मैले राजनीति स्थायित्वको लागि तपाईँसँग सहयात्रा गर्नेछु र 2084 सालको निर्वाचनसम्म भनी भोट मागेको कुरा आजको परिस्थितिमा कुनै फेरबदल आएको छैन। मतदातासँग गरेको बाचा कबुल मतदाताले बिर्सेका छैनन्। केपी ओलीजीको संविधानप्रतिको मोह बढेको, सङ्घीयता समानुपातिक समावेशीप्रतिको दूरी बदलाव आएको हो कि तपाईँ व्यापक विचलनमा आएको हो कि तपाईँले अर्को षड्यन्त्रको मञ्च गर्नुभएको हो? आत्मसमर्पण गर्नुभएको त होइन। होइन भने तपाईँले विगतमा लगाएको आरोप सङ्घीयता विरोधी, संविधान विरोधी, समानुपातिक समावेशी विरोधी तपाईँकै भाषामा सापट्टि लिने हो भने पाखण्डी कुरा गर्ने सँगको साँठगाँठ र सहयात्री के को निमित्त हो भयो? त्यस्तै सभामुख महोदय, प्रधानमन्त्रीज्यूले पटक पटक म सङ्घीयता विरोधी, संवैधानिक विरोधी र समानुपातिक समावेशी विरोधीसँग कुनै सम्झौता हुन सक्दैन भन्नु भएको थियो। त्यो भ्रष्टाचार र सुशासन आजको मुख्य चुनौती हो। हामी सब यही कुराहरूलाई बारम्बार दोहोऱ्याइरहन्छौँ, तर तपाईँले यस सन्दर्भमा बोलेका र कूटनीति र करणी एक नहुँदा तपाईँप्रति विश्वास उठेको छ। प्रधानमन्त्रीज्यू, तपाईँको ढोगी कुरासँग जनताले विश्वास गर्ने नै कुनै ठाउँ छैन। तपाईँ आजको मितिमा लाचार जस्तो भइसकेको छ। तपाईँको गठबन्धनको एउटा सहयात्री दलले सङ्घीयता स्वीकार्ने छैन। गत निर्वाचनमा पनि कुनै एउटा ठाउँमा पनि उम्मेद्वार दिनु भएको छैन। उपनिर्वाचनमा पनि भाग नलिने भनी सकिसक्नुभयो। यसको मतलब उहाँले संविधान स्वीकारेको छैन भन्ने कुरा उठ्दैन र अनि तपाईँ सत्ता र कुर्सीका निमित्तमा संविधान विरोधीसँग काँध जोड्दा तपाईँलाई कसरी संविधानप्रति इमान्दार हुनुभयो? सहकारी ठगी जीबी राईसँगै तपाईँका एकजना उपप्रधानमन्त्री पनि जोडिएको कुरा प्रधानमन्त्रीज्यूलाई थाहा छैन कि सम्झाउनु पर्छ? छैन भने आजको यो सम्मानित सदन मार्फत म प्रधानमन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु। त्यही मन्त्रालय होइन, तपाईँको एकजना उपप्रधानमन्त्रीलाई नागरिकता लिएको, दुई दुईवटा नागरिकता र पासपोर्ट लिएको कुरा तपाईँलाई जानकारी नै छ होला। ल, के आम मानिसले पनि दुई दुईवटा नागरिकता र पासपोर्ट लिन पाइन्छ सभामुख महोदय? के तपाईँ
मान्य सदस्य, यहाँको समय सकियो।
नेपालको सुन्दर नगरी कास्की जिल्लामा अवस्थित पोखरा नेपालको पर्यटनको राजधानी घोषणा भएको छ र यो घोषणा सम्पन्न गर्नका लागि गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिकाको अत्यन्तै ठुलो महत्त्वपूर्ण योगदान रहेको छ र गण्डकी प्रदेश सरकारले 2080 फागुन 23 गते मन्त्री परिषदबाट निर्णय गरेर पोखरालाई नेपालको पर्यटनको राजधानी घोषणा गर्ने जुन निर्णय गर्यो, आवश्यक कानुनी प्रक्रिया पुरा गरेर पोखरालाई पर्यटनको राजधानी घोषणा गरेकोमा म गण्डकी प्रदेश सरकारलाई र पोखरा महानगरपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सभामुख महोदय, म हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्नुभयो र म सभामुख मार्फत स्वदेश तथा विदेशमा रहेका जो व्यक्तिहरू पोखरा पुग्नु भएको छैन, नेपालको पर्यटनको राजधानी पोखरा पुग्नका लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु। अब सभामुख महोदय, हामीले समाचारहरू दिनानुदिन विभिन्न किसिमका समाचारहरू, सनसनीपूर्ण समाचारहरू हामीले सञ्चार माध्यममा देख्न परिरहेको छ, देखिरहेका छौँ। स्वदेश तथा विदेशमा भएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो देश नेपालमा के भइरहेको छ, किन यस्ता किसिमका घटनाहरू घटिरहेका छन् भन्ने बारेमा पनि बडो चिन्ता व्यक्त गरेका हामीले पाएका छौँ र हामीले ती कुरा सुन्न पाएका छौँ। सभामुख महोदय, हामीले चर्का चर्का कुराहरू गर्छौँ, भाषण गर्छौँ, सदनमा पनि उठाउँछौँ, तर हामीले जनताका दिनानुदिनका दैनिक समस्याप्रति हाम्रो धेरै चासो जान सकिरहेको छैन। सभामुख महोदय, हामीले सुन्छौँ 14 गतेबाट एसएलसी परीक्षा हुँदैछ, एसईई परीक्षा हुँदैछ, विद्यार्थीले फी तिर्न सकेन र एसएलसीमा भाग लिन नपाउने भयो भन्ने समाचार पनि सुन्न परेको छ। यस्ता धेरै घटनाहरू हामीले सुनेका छौँ। सडक दुर्घटनाका कुराहरू छन्, त्यसै गरी सवारी साधन दुर्घटना भएका घटनाहरू सुन्छौँ, आत्महत्याका घटनाहरू सुन्छौँ, विभिन्न किसिमका समाचार हामीले सुन्ने गरेका छौँ। त्यसप्रति यो सरकारले विशेष ध्यान दिन जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, हामीले विशेष गरी सरकारमा गइसकेपछि सरकारमा हुँदा र सरकारमा नहुँदा हामी धेरै कुरा उठाउने गर्छौँ। हिजो भन्छौँ सरकारमा गइसकेपछि हामीले सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा लगायतका धेरै कुरा हामीले उठाउने गर्छौँ, तर हामीले व्यवहारमा ती सुशासन दिने नाममा ती पीडित व्यक्तिहरूलाई कतै पीडक त हामी आफैले बनाएका छैनौँ, त्यसबारेमा पनि आम जनताले हामीलाई प्रश्न गरेका छन्। त्यसतर्फ म सम्बन्धित साथीहरूलाई यो सदन मार्फत ध्यान आकर्षण गराउन पनि चाहन्छु। सभामुख महोदय, हामीले नेपाली जनताहरूले यो देशको बारेमा जुन चिन्ता गरेका छन्, मैले अघि पनि निवेदन गरेको छु, सुन तस्करहरूको अखाडा जस्तो बनेको छ नेपाल। आम नेपाली जनता वाक्क र दिक्क भइसकेका छन्। जुन जोगी आए पनि कानै चिरेका त होइनन् भनेर पनि विश्लेषण गर्ने गरिएको छ। त्यसैले हामीले आशा होइन निराशाहरू बाँड्ने काम हामीले गरेका छौँ। त्यस कारणले गर्दा सभामुख महोदय, हामीले हिजो उठायो कुरा, निर्मला पन्तको हत्या भइसकेपछि त्यसका छानबिन गर्ने कुरा उठायौँ, आरती शाहको हत्याको प्रकरणको कुरा उठायौँ, मिटर ब्याजीको कुरा उठायौँ, उखु किसानको कुरा उठायौँ र सहकारी पीडितहरूको लाखौँ जनताहरूको समस्याको कुरा हामीले उठाएका छौँ र तिनले न्याय कहिले पाउने। म यहाँ सभामुख मार्फत भन्न चाहन्छु कि ती लाखौँ लाख सहकारी पीडितहरूले न्याय दिलाउन नसक्ने हो भने हामी यो सरकारमा बस्नुको पनि कुनै औचित्य रहँदैन सभामुख महोदय। त्यसैले गर्दा हामीलाई जिस्काइरहेका छन् र हामीलाई भनिरहेका छन् सहकारी पीडितले न्याय कहिले पाउँछन् भनेर बालेन र हर्कहरूले पनि हामीलाई गिजाइरहेका छन्। हामी सत्तामा छौँ, सरकारमा छौँ, सङ्घीय संसदमा छौँ। हामीले यो संसदमा बसेर हामीले कुरा उठाउँदै गर्दा ती पीडितहरूले न्याय कहिले पाउने र हजारौँ सहकारी पीडितहरूले काठमाडौँको सडकमा आएर उहाँहरूले चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। हरेक घटनाहरू हुन्छन् र हरेक घटनापछि आम जनताहरू सडकबाट पैदल यात्रा गरेर काठमाडौँको सहरमा आएर आन्दोलन गर्नुपर्ने अवस्था हामीले कहिलेसम्म सिर्जना गर्ने हो सभामुख महोदय। त्यस कारणले म यहाँहरू सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु कि जतिसुकै घटनाहरू घट्छन् हामीले तत्त ठाउँमा नै ती समस्याको समाधान हामीले दिन सकेनौँ भने हामीले चाहिँ यो सङ्घीय संसदको र सरकारको पनि कुनै औचित्य रहँदैन सभामुख महोदय। म यहाँहरूसँग संक्षिप्तमा एउटा के निवेदन गर्न चाहन्छु भने सुन प्रकरण सम्बन्धी उच्चस्तरीय छानबिन समिति बन्यो। यो उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन आइसकेपछि हामी चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ कि यो छानबिनबाट जोसुकै दोषी हुन् ती दोषीले कारबाही भोग्नुपर्छ, चाहे त्यो ठुलो माछा होस् चाहे सानो माछा होस्, त्यो कारबाही गर्ने कुरा सरकारको कुरा हो। र भर्खरै मात्र हामीले सुन्यौँ पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेर काठमाडौँ ल्याइँदैछ भन्ने सुनेका छौँ। हामीले सुन्यौँ त्यससँग सम्बन्धित अन्य धेरै व्यक्तिहरू त्यहाँ छन्, जोडिएका छन् भनेका छौँ। तर एउटा मात्रै कुरा आज सुन्दा हामीलाई खुसी पनि लागेको छ र हामी गृहमन्त्रीलाई भन्न चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ, त्यसका दोषीहरू कोही पनि नछुटुन्। तर सभामुख महोदय, हामीले प्रतिवेदन पढ्ने मौका पायौँ। प्रतिवेदनमा के भनिएको छ भने छानबिन गर्दा, सिआइबीले छानबिन गर्दा ती दोषीहरूलाई उम्काउने काम गरियो, ती दोषीहरूलाई फरार बनाउने काम गरियो, ती दोषीहरूलाई भगाउने काम गरियो भन्ने पनि हामीले सुन्यौँ। र हिजो अस्ति मात्रै, अघि पनि पूर्ववक्ता मान्यज्यूले कुरा उठाउनु भएको छ, हिजो अस्ति मात्रै जीवन चलाउने नाम गरेका व्यक्तिले दिल्लीबाट एउटा सनसनीपूर्ण भिडियो र अडियो रेकर्ड अहिले सार्वजनिक भएको छ सभामुख महोदय। यदि जीवन चलाउनेले भनेको कुरा यदि सत्य हो भने हामीले त्यसबारेमा छानबिन गर्नुपर्छ कि पर्दैन सभामुख महोदय? हामी चाहन्छौँ जीवन चलाउनेले भनेको कुरा यदि सत्य हो भने सिआइबीकै पदाधिकारीहरूले 60 लाख 30 लाख किन बार्गेनिङ कसरी गरे? त्यति मात्रै होइन, आइजिपी बनाउँछु, बनाउँदाखेरि मलाई 2 करोड 1 करोड पैसा चाहिन्छ भनेर एउटा व्यापारीसँग मलाई इजा गर्ने काम कसरी हुँदैछ? त्यसकारणले सभामुख महोदय, यदि यसरी नै कुनै पनि छानबिन गर्ने निकाय सिआइबी जस्तो हामीले भरपर्दो निकाय भनेर हामीले मान्छौँ नेपाल प्रहरीभित्र, यदि सिआइबीभित्र अथवा अन्य अनुसन्धान गर्ने निकायहरूबाट यसरी चाहिँ फरार अभियुक्तहरू जो भनिएका छन् तिनीहरूसँग अथवा अन्य त्यस्ता व्यक्तिहरूसँग यसरी दिन दहाडै एउटा होटलमा बसेर, एउटा रेस्टुरेन्टमा बसेर सँगै खाजा खाएर यसरी चाहिँ मोल मोलाइ गर्न थालियो भने सभामुख महोदय, नेपाली जनताले न्याय पाउने अवस्था रहँदैन। हामीले सदनबाट भन्ने गरेका छौँ, हामी प्रतिपक्षी बेन्चमा छौँ, हामीले सत्तामा हुँदाखेरि पनि भनेका थियौँ कि जुनसुकै व्यक्ति होस्, चाहे त्यो नेता होस्, चाहे एउटा व्यापारी होस् अथवा जुनसुकै घरानाको होस्, जुनसुकै जात धर्मको होस्, दोषीलाई हामीले छोड्न हुँदैन भनेर हामीले हिजो हामी सत्तामा हुँदाखेरि भनेका थियौँ र आज प्रतिपक्षमा हुँदा पनि भन्छौँ, दोषी नउम्कियोस् र निर्दोष नपरोस्। यो हामी नेपाली काङ्ग्रेसले भन्दै आएको कुरा हो। त्यसैले सभामुख महोदय, यो जुन जीवन चलाउनेको भिडियो प्रकरण बाहिर आएको छ त्यसबारेमा हामी असाध्यै सशङ्कित छौँ र यदि साँच्चीकै निर्दोष हो भने त्यहाँ बसेर रोई रोई मेरो छोरीले पनि स्कुल जान सक्ने वातावरण छैन, म भागेर बस्नु परेको छ, म समयमा कुनै समय चाहिँ अदालतमा आएर हाजिर हुन्छु भन्ने सम्मको अभिव्यक्ति आउँदाखेरि सबैको मन चाहिँ छोएको छ सभामुख महोदय। मैले जीवन चलाउनेको पक्षमा बोलिरहेको छैन सभामुख महोदय। यदि ती कुरा सत्य हुन् भने निर्दोष व्यक्तिहरूलाई यदि नेपाल सरकारबाट दुःख दिने काम भएको छ भने म भन्न चाहन्छु, सरकारमा बस्नेहरूले आँखामा पट्टी बाँधेर यदि कानुनको डन्डा चलाउन थालियो भने यसले हामीले चाहिँ विधिको शासनको कुरा, लोकतन्त्रको कुरा र हामीले कानुनी शासनको कुरा हामीले प्रत्याभूत गर्न सक्दैनौँ सभामुख महोदय। त्यसैले जुनसुकै व्यक्ति होस्, कानुनको अगाडि सबै बराबर हुन्छन्। हामीले त्यही पढेका छौँ र हामीले त्यही बुझेका छौँ। लोकतन्त्रमा मात्रै हामीले अधिकार पाउँछौँ भन्ने हामीले बुझेका छौँ। हिजो पञ्चायतकालमा समेत सभामुख महोदय, यदि कुनै व्यक्ति अन्यायमा परेको छ भने मैले अदालतबाट न्याय पाउँछु भन्ने एउटा अनुभूति हुन्थ्यो। तर आज हामीले चाहिँ शक्तिका नाममा, शक्तिका भरमा, कानुन हातमा लिएको भरमा आज चाहिँ तर्साउने काम चाहिँ यदि हुन्छ भने त्यो कदापि हामीलाई स्वीकार्य हुँदैन सभामुख महोदय। र सरकारमा रहँदै गर्दा हामीले विभिन्न किसिमका कुराहरू सुनेका छौँ। त्यति मात्रै होइन सभामुख महोदय, हामीले सुनेका छौँ अहिले छानबिनका क्रममा निष्पक्ष छानबिन हुन्छ कि हुँदैन, सहकारी पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन्, सहकारीका ठगीहरू जोसुकै व्यक्ति हुन् त्यसको निष्पक्ष छानबिन हुन्छ कि हुँदैन, पीडितहरूले आफ्नो पैसा फिर्ता पाउँछन् कि पाउँदैनन् भन्ने बारेमा पनि हामीले विभिन्न किसिमका समाचारहरू सुन्ने गरेका छौँ। त्यसैले मेरो आग्रह छ सभामुख महोदय, हामीले यस किसिमका चाहिँ घटनाहरूमा कुनै पनि अवस्थामा जुनसुकै पद र प्रतिष्ठाको व्यक्ति होस्, जुनसुकै व्यक्तिले ठगेको होस्, ती सबै कानुनको कठघरामा ल्याउनका लागि हामीले बारम्बार कुरा उठाएका छौँ र हामीले सुनेका छौँ। त्यस्ता पीडितहरू कतिपय, मैले अघिल्लो संसदमा पनि भनेको थिएँ, कतिपय पीडितहरूले आफूले न्याय खोज्दा खोज्दै मृत्युवरण गर्नु परेको छ र मृत्यु भइसकेपछि दाउरा किन्ने पैसा समेत नभएका पीडितहरू छन् सभामुख महोदय। त्यस कारणले गर्दा हामीले जोरदार ढङ्गले उठाइरहेका छौँ कि चाहे त्यो सरकारी निकायको व्यक्ति किन नहोस्, चाहे कर्मचारी किन नहोस्, चाहे नेता किन नहोस्, चाहे व्यापारी किन नहोस्, चाहे सर्वसाधारण किन नहोस्, जुनसुकै व्यक्तिले यदि कसुर गरेको छ भने त्यो कानुनको दायरामा ल्याउनुपर्छ। त्यसबारेमा चाहिँ हामीले ध्यानाकर्षण गराएका छौँ र म यहाँ निवेदन गर्न चाहन्छु, छानबिनका नाममा राजनीतिक आग्रह र पूर्वाग्रहको कानुन प्रयोग नहोस्। हामी सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ, सचेत गराउन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
ती सडकमा बसेका हजारौँ सहकारी पीडितहरू, तिनले पैसा फिर्ता पाउनु पर्दैन।
माननीय सदस्य।
घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ?
सत्ताको लागि पानी बिनाको माछा झैँ नतडपिन म मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्।
आफू भलो त जगत भलो भने चाहिँ अरूलाई औँला देखाउनुभन्दा पहिला आफैतर्फ फर्केको औँलाहरू हेर्न म सुझाव दिन चाहन्छु।
हुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्।
उहाँलाई उपप्रधान तथा गृहमन्त्रीको रूपमा स्वीकार गर्न आँट गरौँ।
100जना मानिसहरूले नक्कली खाता खोलेर करिब करिब 1 करोड 35 करोड रुपियाँ अपचलन गरेका छन्। यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने संसद खुल्ला चाहिएको छ, तर संसदको त्यो रोस्टरमा प्रधानमन्त्री चाहिएको छ, जवाफका साथ चाहिएको छ। हामीले खोजेको यति मात्रै हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म प्रतिनिधिमूलक ढङ्गबाट मान्य सदस्यजीहरूलाई आफ्ना कुरा राख्ने अवसर दिन्छु। मान्य सदस्य श्री गगन कुमार थापा के विषय राख्दै हुन्छ, संक्षिप्तमा आफ्नो कुरा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, केही समय अगाडि प्रतिपक्षी ठाउँबाट नेकपा एमाले सदनमा एउटा विषय जोरदार ढङ्गले उठायो। सुनको प्रकरणमा शक्तिशाली मानिसहरू संलग्न भएका छन्, त्यसैले प्रहरीको नियमित अनुसन्धानबाट उनीहरूमाथिको छानबिन सही टुङ्गोमा पुग्न सक्दैन। शक्तिशाली नेताहरूलाई लुकाउने प्रपञ्च गरिएको रहेछ भन्ने तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो। आयोगले प्रतिवेदन बुझाएको छ। भर्खर हामीले समाचार सुन्यौँ, कृष्णबहादुर महरा पक्राउ पर्नुभयो, सरकारलाई धन्यवाद छ। यो आयोगले किटान गरेको एउटा मान्छे पनि छुट्नुहुन्न। यसमा हाम्रो सरकारलाई पूर्ण साथ रहन्छ। तलमाथि भयो भने सरकारलाई प्रश्न गर्ने हाम्रो भूमिका छ। तर यसले एउटा सँगसँगै हामीलाई एउटा कुरा सिकाएको छ। त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिपक्षको ठाउँबाट यो विषयलाई जोरदार ढङ्गले नउठाएको भए आयोग नबन्ने रहेछ, आयोग नबनेको भए सुनकाण्ड फासफुस हुने रहेछ। आज प्रतिपक्षको ठाउँमा हामीहरू छौँ र यो प्रतिपक्षको ठाउँबाट आज यस्तै गरिकन अर्को एउटा विषय नउठाउने हो भने अर्को एउटा काण्ड फासफुस हुने खतरा देखिएको छ। पशुपतिको अगाडि पनि चिया पसल गरेर बस्छन् हरिकृष्ण डङ्गोल, मेरो निर्वाचन क्षेत्रको मतदाता हुन्। गएको केही महिना लगातार मेरो घरमा आए। सम्माननीय सभामुख महोदय, अक्षता भन्ने बौद्धको सहकारीमा 60 लाख रुपियाँ पैसा राखेका रहेछन्। यो सहकारी डुब्दैछ भन्ने थाहा पाइसकेपछि उनले मलाई बिन्ती गरे, मेरो कर्तव्य थियो, मैले धेरै पछ्याएँ। बल्ल बल्ल त्यो सहकारी सञ्चालकसँग मेरो फोनमा सम्पर्क भयो। जग्गामा लगानी गरेको छु, दिन्छु भन्यो, अहिले टाप कस्यो, फरार छ। मेरो घरको ठिक अगाडि लालबाबु राउत भन्ने रौतहटको एकजना सानो मुसलमानको परिवार छ, सपना लज हुने चलाएर बसेका छन्। जीवी राईको स्वर्णलक्ष्मी सहकारीमा 90 लाख रुपियाँ जम्मा गरेका श्रीमान श्रीमती दिनरात मकाएर रुन्थे। उनीहरूको समूह आए, जीवी राईलाई हामीले पछ्यायो पछ्यायो पछ्यायो, एकपटक सम्पर्क भयो, कम्पनीमा लगानी गरेको छु फर्काउँछु भनेर भने अहिले तिनी कहाँ छन् थाहा छैन। यो प्रतिनिधिमूलक दुईटा पात्रको मात्र कुरा होइन, यस्ता सयौँ होइन हजारौँको सङ्ख्यामा मानिसहरू छन्, सानसाना काम गरेका मानिसहरू। तिनले जम्मा गरेको अरबौँ रुपियाँ पैसा अहिले यति धेरै ठुलो हिनामिना भएका छौँ। यस्तो केही मानिसहरूले लुटपाट मचाउँदै गर्दा यी मानिसहरू सडकमा आइपुगेका छन्, बिचली भएका छन्। यिनै सहकारीहरूमध्येको एउटा सहकारी हो पोखराको सूर्यदर्शन सहकारी। करिब 19,000 मानिसको 1 अरब 35 करोडभन्दा बढी पैसा त्यहाँभित्र अपचलनमा परेको छ। पोखरा महानगरपालिकाले अध्ययन गर्यो, अध्ययनको 89 पेजको रिपोर्ट निकाल्यो। रिपोर्टमा भन्यो 100 जना मानिसहरूले नक्कली खाता खोलेर करिब करिब 1 अरब 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78औं पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50ले भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 जनै मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 जनै मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाम। यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ। सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले यो प्रश्न छ। मेरो दोस्रो प्रश्न, एउटा ग्लोबल गोर्खा मिडिया नेटवर्क भन्ने छ, यसले पचासौँ करोड रुपियाँ लिएर गएको छ सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, यसै गरिकन यो सहारा सहकारीबाट। हाम्रो कानुनले भन्छ दफा 30ले नाफा कमाउने कम्पनीले लान पाउँदैन, गैर कानुनी भइहाल्यो। यो कम्पनी सञ्चालन गर्ने मान्छेलाई हाम्रो 122ले पनि भन्छ, फौजदारी संहिताले पनि भन्छ, अपराध भइहाल्यो। यसले कति लगेको छ? पचासौँ करोड लिएर गएको छ। यो कम्पनीको सेयर होल्डर को? जीवी राई, रवि लामिछाने। मैले यहाँ पनि रवि लामिछानेको स्पष्टीकरण सुने, यो 11 मिनट 63 सेकेन्ड, 11 मिनट 53 सेकेन्डको थियो स्पष्टीकरण सुने। स्पष्टीकरण सुनिसके पछाडि मेरा तिनवटा प्रश्नहरू रहे जो म प्रधानमन्त्रीलाई सोध्छु। 78 वैशाखदेखि 79 ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रवि लामिछाने पनि हुनुहुन्थ्यो, त्यो बेलामै सहकारीबाट दसौँ करोड लगिएको छ, जबकि एक सुक्का पनि लान पाइन्न। यो कम्पनी अहिले डुबिसक्यो। स्पष्टीकरणमा भनिएको छ कि मैले पैसा हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन।
बुटोलको सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ लिएर गइएको छ, यो पनि गैर कानुनी छ। मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा तमसुक गरेर 1 करोड 80 लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ, यो पनि गैर कानुनी छ। ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिउँ त भइहाल्यो, ठुलो मान्छे हो छोडिदिउँ भनेर भन्ने हो भने सम्माननीय सभामुख महोदय करोड होइन, अरब होइन, खरब रुपियाँ छोड्नुपर्छ। किनकि प्रधानमन्त्रीले अस्ति रोस्टरमा उभिएर बोल्नुभएको कार्यदलको रिपोर्टले नै के भन्छ भने यस्तै कम्पनीहरूमा गएर अरबौँ रुपियाँ पार्क भयो, यो कम्पनीहरूबाट पैसा जफत नगरिकन यस्ता मानिसहरूको पैसा फिर्ता गर्न सकिन्न। यो अरबौँ रुपियाँ छ, हजारौँ मानिसहरूको कुरा हो, कुनै एउटा व्यक्तिको कुरा होइन। सम्मानित सभामुख महोदय, यो अनुसन्धानको विषय बन्छ कि बन्दैन? हाम्रो प्रधानमन्त्रीलाई प्रश्न यही हो। प्रधानमन्त्रीले हिजो पोखरामा भन्नुभएछ अनुसन्धान गर्ने हो, तर हाम्रो प्रश्नको अनुसन्धान कसले गर्ने हो? सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले देख्यौँ नि त, सभामुख महोदय मार्फत मेरो प्रश्न हो, सुनकाण्ड भर्खर हामीले हेऱ्यौँ, सुनकाण्डमा के भयो? प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ, भर्खर देखियो। प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै मुसिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो? सम्माननीय सभामुख महोदय, मैले सकाएँ। जीवी राई लगायतको ग्रुप जुन छ, जसमा दिपेश पुन अहिले पक्राउ परेर बुटोल लिएर गइएको छ, यो समूहले अरबौँ रुपियाँ अपचलन गरेको छ र त्यसमध्येको सबैभन्दा धेरै ठुलो पैसा ग्यालेक्सी, यही गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा गएर गएको छ। र मैले थाहा पाएसम्म अरू थुप्रै शक्तिशाली नेताहरूको पनि नाम आउँछ यदि राम्रोसँग अनुसन्धान हुने हो भने। त्यसैले अनुसन्धान अहिले नियमित ढङ्गले अहिलेको प्रहरी प्रशासनले यसरी गर्न सक्छ भन्ने कुरा हामीले कसरी पत्याउने? त्यसैले हाम्रो यति नै मात्रै माग हो, सहकारीमा जसले ठगी गरेको छ फेयर ढङ्गले अनुसन्धान होस्, कुनै एउटा प्रमाण नाश नहोस्, एउटा पनि प्रमाण नष्ट नहोस्। अहिले प्रमाणहरू छ, प्रहरीसँगै छ, प्रहरीसँगै छ, पीडितहरूले जम्मा गरेर प्रमाण दिएका छन्, एउटा पनि प्रमाण नष्ट नहोस्। जसले जो मुछिएको छ ऊ आफैले अनुसन्धान गर्छ भनेर हामीले कसरी पत्याउने? त्यसैले प्रधानमन्त्रीज्यूबाट हामीलाई जवाफ चाहिएको सम्मानित सभामुख महोदय, हामीलाई त्यस्तो कुनै ओठे जवाफ होइन, यो प्रधानमन्त्री बनाइदिने टाइपको जवाफ होइन, हामीलाई जिम्मेवारी बोधका साथमा जवाफ चाहियो। र म यो सदनबाट मेरो मित्र माननीय गृहमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई टुङ्ग्याउन दिउँ, दुधको दुध पानीको पानी हुन दिउँ, नखाएको विष लाग्नु हुँदैन। हेर्नुहोस्, त्यसको पीडा मैले पनि भोगेको छु, हामी सबैले भोगेका छौँ। यदि विष नखाएको छ भने लाग्नु हुँदैन। हामी कसैले पनि न्यायाधीश बनेर त दोषी भन्न पाउँदैनौँ। हामी कसैले भनेका छौँ भने त्यसलाई म त्यो गलत हो भनेर भन्छु। यदि दोष छैन भने त्यो लान्छनाबाट मुक्ति पाउनुपर्छ, आरोपबाट मुक्ति पाउनुपर्छ, काम गर्न पाउनुपर्छ। नयाँ आउनुभएको मन्त्रीलाई काम गर्न दिनुपर्छ, हामी दिन्छौँ काम गर्न। तर विष खाएको छ भने विष लाग्छ, यति मात्रै हो। यसको यो छुट्यो भन्ने मात्र सम्मानित सभामुख महोदय मैले टुङ्गाएँ। मेरो अन्य दलहरूलाई पनि आग्रह छ, यो कुनै राजनीतिक आग्रह होइन, यहाँ कुनै केही कुरा भत्काउनु छैन, कसैलाई हटाउनु पनि छैन। यहाँ सुप्रिम इमेज, शिवदर्शन यस्ता खालका सयौँ सहकारी जसका तपाईँ हाम्रा मतदाता छन्, हजारौँ छन्, लाखौँ छन्, तिनको पैसा फिर्ता गराउन सक्ने कि नसक्ने भन्ने तपाईँ हाम्रो प्रश्नको कुरा मात्रै हो। यो पैसा फिर्ता गराउने कुराको सन्दर्भमा अनुसन्धान सुरु भएको थियो, अहिले किन बोलिस् भन्नु होला, बोल्दै आएको अनुसन्धान प्रभावित होला भन्ने डर लाग्यो, डर लाग्यो सम्मानित सभामुख महोदय, त्यो अनुसन्धान प्रभावित म सकाएँ।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यसैले संसद, नेपाली कङ्ग्रेसलाई संसद बन्द गर्नुहोस् हामीलाई सम्मानित सभामुख महोदय। आग लागेको विषय छ, गुठी पीडितको विषय छ, कति विषय उठाउनुहोस् हामीलाई यहाँ। यो संसद सबभन्दा बढी अहिले हामीलाई चाहिएको छ। संसद बन्द हामीलाई होइन, संसद खुल्ला चाहिएको छ, तर संसदको त्यो रोस्टरमा प्रधानमन्त्री चाहिएको छ, जवाफका साथ चाहिएको छ। हामीले खोजेको यति मात्रै हो। र अन्त्यमा सम्मानित सभामुख महोदय, भुटानी शरणार्थी प्रकरणको विषय थियो, ऊ त्यो रोस्टरमा उभिएर बोलेको हुँ, खुट्टा नकमाउ सरकार, नेता होस् कि नाता होस् नछोड भनेको हुँ। सुनकाण्डको बेलामा नेकपा एमालेको साथीहरूले कुरा उठाउँदै गर्दाखेरि आयोग बनाउने कुरामा साथ दिएको हुँ। अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाउ भन्दै गर्दा घर पठाइदियो भनेर बोलेको हुँ। तर यो बोल्दै गर्दा सत्ता पक्षमा थिएँ, म सत्ता पक्षमा थिएँ, सिङ्गो सत्ता पक्ष उभियो कि उभिने हेरिनँ मैले। आज म विश्वास गर्छु मैले कुरा टुङ्गाइसकेपछि सत्ता पक्षबाट कोही उठ्नुहुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्, नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्। यो यति भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? यो सदनलाई प्रश्न पनि हो, यो सबैलाई प्रश्न पनि हो, यो कुनै एउटा पक्षको कुरा होइन, सिङ्गो सदनको विवेकमाथिको प्रश्न पनि हो यो सम्माननीय सभामुख महोदय। त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु, यो विषय गम्भीरतापूर्वक उठाएका छौँ। हामी यसको जवाफ सम्माननीय प्रधानमन्त्रीजीबाट चाहन्छौँ। सम्माननीय सभामुख महोदयलाई पनि मेरो अनुरोध छ, यो प्रश्नलाई यतिकै मर्न नदिउँ र एउटा विश्वास चाहिएको छ हामीलाई, यसको अनुसन्धान फेयर हुन्छ भन्ने कुराको विश्वास चाहिएको छ। अनुसन्धान फेयर हुन्छ भन्ने कुराको हामीलाई विश्वास प्रधानमन्त्रीले कसरी दिलाउनुहुन्छ, हामी त्यो सुन्न चाहन्छौँ। हामी कहीँ कतै कुनै बखडा झिक्न चाहँदैनौँ, हामी कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्न चाहँदैनौँ, हामी कहीँ कतै सदनलाई अप्ठ्यारो पार्न चाहँदैनौँ। सदन चल्ने मात्र होइन, पहिलाभन्दा अझ 2 गुणा चलोस्, चाँडो चाँडो कानुन बनोस्, हामी साथ दिन चाहन्छौँ, हामी सँगै हिँड्न चाहन्छौँ। तर हामीले उठाएको यो प्रश्न के यो नाजायज छ? के यो प्रश्न नेपाली कङ्ग्रेसले उठाएको प्रश्न के हाम्रो निजी प्रश्न हुन्? ती सडकमा बसेका हजारौँ सहकारी पीडितहरू, तिनले पैसा फिर्ता पाउनु पर्दैन, तिनको पैसा फिर्ता पाउने कुराको ग्यारेन्टी होस्।
माननीय सदस्य, संक्षिप्त अलिक भएन कि?
धन्यवाद, जय, नमस्कार, जय नेपाल।
मान्य सदस्यहरूबाट विगतका र आजको बैठकमा पनि उठेका विषयहरूमा हामी सबै जानकार नै छौँ। सदनमा नेपाल सरकारको उपस्थिति रहने भएकोले उल्लेखित विषयहरूमा नेपाल सरकारको ध्यान आकर्षण भएकै छ। साथै यस विषयमा मेरो पनि गम्भीर ध्यान आकर्षण भएको बेहोरा म जानकारी गराउँछु। मान्य सदस्य श्री अशोक कुमार चौधरी के राख्न खोज्नु भएको छ? एकदम संक्षिप्तमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि सम्मानित सदनमा कामभन्दा अनावश्यक गन्थनहरू सुनिरहेका छौँ। एउटा कहावत छ सभामुख महोदय, रात दिन तड़पेंगे जान से जाएंगे, बिछड़ के दिलबर से नहीं रह पाएंगे। सत्ताको लागि पानी बिनाको माछा झैँ नतडपिन म मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय रवि लामिछानेमाथि भएको जनताको मत विश्वासको इज्जत र कदर गरौँ र सोही विश्वासलाई कायम गर्न आएको रूपमा उहाँलाई उपप्रधान तथा गृहमन्त्रीको रूपमा स्वीकार गर्न आँट गरौँ, किनकि देशमा सुशासन त कायम गर्नै पर्छ। आफू भलो त जगत भलो भने चाहिँ अरूलाई औँला देखाउनुभन्दा पहिला आफैतर्फ फर्केको औँलाहरू हेर्न म सुझाव दिन चाहन्छु। सभामुख महोदय, म प्रसङ्गमा जान चाहे। हिजो मात्रै सुनसरी बर्जु गाउँपालिका वार्ड नम्बर 4 मा पर्ने जयनगर मुस्लिम टोलमा भएको आगलागीमा 27वटा घर जलेर नष्ट भएका छन्। मोरङका पूर्वमा सन्थाल समुदायको 22 घर, तेह्रथुम, भोजपुर र पाँचथर जिल्लामा आगलागीले गर्दा विभिन्न गोदाम उद्योगहरू गरी जम्मा 35 घर जलेर नष्ट भएको छ। भोजपुरमा 3 बालक बालबालिकाको मृत्यु भएको छ। आगलागीबाट स्थानीयका घर गोठ, लत्ता कपडा, भाँडा बर्तन, अन्नपात, पशु चौपाया लगायतका धनमाल जलेर नष्ट भएको छ। आगलागीबाटै देशका रामेछाप सप्तरी लगायतका अन्य भूभाग करोडौँको क्षतिको विवरणहरू आइरहेका छन्। सभामुख महोदय, विगत 10 वर्षको अन्तरालमा राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरणको तथ्याङ्कमा आगलागीबाट देशैभरबाट 18,792 आगलागीका घटना भएको र 769 जनाको ज्यान गएको, 2,568 घाइते भएका छन्। आर्थिक क्षति 22 अर्ब 23 करोडभन्दा बढीको भएको छ। यसरी आगलागीका घटना हरेक वर्ष वृद्धि भइरहेको देखिन्छ र स्थानीय तहको सहकारिताले मात्र यो रोक्ने अवस्था छैन। सभामुख महोदय, सङ्घीय सरकार अन्तर्गत रहेका राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरण लगायतका अन्य निकाय र संयन्त्रलाई खटाएर तत्कालै उद्धार एवं राहतको कार्य अगाडि बढाउन म सभामुख मार्फत नेपाल सरकारसँग जोरदार गम्भीर ध्यानाकर्षण र माग गर्न चाहन्छु। धन्यवाद।